दर्शन भनेको के हो? समग्र रूपमा जीव, ईश्वर र ब्रह्म, तीनटा कुराहरू छन्। के छन्? जीव, ईश्वर, ब्रह्म, जगत, माया, यी विषयमा विचार गरिने चिन्तन प्रणालीलाई दर्शन भनिन्छ। हो, दर्शनले ब्रह्म के हो भन्छ, आत्मा के हो, त्यसमा सृष्टि विज्ञानका कुराहरू आउँछन्, जगत के हो, जगत कसरी रचना भयो, ब्रह्म कस्तो छ, त्यो ब्रह्म साकार छ कि निराकार छ, ब्रह्म एक छ कि अनेक छ, एक छ भने कसरी, अनेक छ भने कसरी, हो, इत्यादि विषयमा दर्शनशास्त्रले विचार गर्छ। दर्शनशास्त्र विशुद्ध चेतनाको र बोधको विषय हो। आजदेखि हामी तर्क सङ्ग्रहको अध्ययन विचार गर्न गइरहेका छौँ। तर्क सङ्ग्रह के हो, कस्तो ग्रन्थ हो? तर्क भनेको के हो? वाद विवादमा मत मतान्तरहरू आउँछ हैन, पक्ष विपक्षहरू, के हो के होइन, के ठिक के बेठिक भन्ने छुट्याउनलाई तर्कहरू चल्दछन्। हो, र तर्क प्रामाण्यको आधारमा हुन्छ, प्रमाणको आधारमा हुन्छ। तर्क गरेर कुनै पनि कुरो सिद्ध गर्नु पर्यो भने केलाई आधार मान्ने, कसरी यो कुरो ठिक छ त भन्ने विषयमा विचार गर्छ। हो, त प्रमाण बेगर तर्क हुँदैन। हो, अदालतमा कुनै कुरो बहस भयो भने त्यहाँ पूर्वम किम आवश्यकम प्रमाणानि आवश्यकानि भवन्ति। दर्शनशास्त्रको आरम्भमा त ऋषिहरूले प्रमाणताको विचार गरे दर्शनलाई सिद्धि गर्नको लागि। हो, उसले इतिहासलाई चलाउँदैन, उसले जात वर्ण व्यवस्था जान्दैन। हो, उसको विषय विशुद्ध के हो? सत्यको अन्वेषणमा, सत्यको उद्गम, सत्यको कार्यक्षेत्र र सत्यको साक्षात्कारको उपायहरू विषयमा दर्शनले विचार गर्छ। पछि थप विचार गर्दै जान्छौँ यसमा हामीले। र त्यसमा हाम्रो वेदलाई आधार मानेर 6 दर्शनहरूको उल्लेख गरिएको छ। मीमांसा योग न्यायश्च सांख्य वेदान्त एव च वैशेषिकेन सहित षट्दर्शनमुच्यते। मीमांसा, योग, न्याय, सांख्य, वैशेषिक अनि वेदान्त गरेर यी 6वटा दर्शन आस्तिक दर्शनको रूपमा लिइएको छ। आस्तिक नास्तिक भन्ने शब्द सुनेको छौँ नि हामीले। आस्तिक भनेको राम्रो, नास्तिक भनेको नराम्रो भन्ने अर्थ होइन दर्शनमा। सरल परिभाषा गर्दा अस्ति ईश्वरः इति आस्तिकः। अस्ति भनेको क्या हो? छ। हो, अस्ति ईश्वरः, ईश्वर छ भन्ने विचारको केन्द्रमा सत्यको निरूपण गर्न खोज्नु आस्तिक हो। नास्ति ईश्वरः, ईश्वर भन्ने चिज छैन, आफैले गर्नुपर्छ भन्ने विचारको केन्द्रमा रहेको दर्शनलाई भनिन्छ नास्तिक। नास्तिक भनेको चाहिँ भटा चुरोट खाएर हिँड्ने, आस्तिक भनेको मन्दिर जाने भन्ने होइन। जनसाधारणले चाहिँ त्यसरी पनि बुझ्न सक्छ। मन्दिर जाने, पाठ पूजा लाउने, जय भन्ने यी आस्तिक हुन्। हो, अनि सुर्ती बिडी सेवन गर्ने, उफ्रिने, हो हल्ला गर्ने, मदिरा पिउने नास्तिक हुन् भन्ने चाहिँ हाम्रो सामान्य जनसाधारणको बुझाइ छ। यो बुझाइ होइन। त मन्दिर जाने पनि नास्तिक हुन सक्छ। हो, मन्दिर जाँदैछ तर परम सत्तामा उसको विश्वास नहुन सक्छ। उसले ईश्वरलाई प्रमुखता दिँदैन, तर परम बोधमा ऊ उपलब्ध हुन सक्छ आत्मानुसन्धानद्वारा। हो त पहिल्यै ईश्वरलाई अगाडि राखेर विचार गर्ने कि पहिला अहंकारबाट विचार गर्न सुरु गर्ने? हो, पहिला कुनै अस्तित्वलाई यहाँ राखेर अनि मैले त्यो अस्तित्वलाई भेट्नु छ भनेर विचार सुरु गरियो, सामान्य रूपमा भन्दैछु म, त्यो आस्तिक भयो। त्यो के छ, छ कि छैन? हो, तर म त छु, म त दुःखमा छु, रात दिन पीडा छ, त्यसको समाधान के हो? त्यसको समाधानको खोजी म स्वयंले गर्नुपर्छ भन्ने विचारलाई पछि व्याख्याताहरूले आस्तिक नास्तिक भन्ने यो भाषा पछि प्रयोग भएको हो। हो, कसैले भने नास्तिको वेदनिन्दकः, वेदलाई निन्दा गर्नेहरू नास्तिक हुन् पनि भने। हो, त यहाँ निन्दा शब्दको अर्थ के हुन्छ? वेद प्रामाण्यको अस्वीकार। अब के अर्थ हुन गयो भने वेदलाई प्रमाण मान्ने जो विचार हो त्यो आस्तिक भयो सामान्य रूपमा। त वेदलाई प्रमाण नमानिकन प्रयोग आधारित भएर आफू स्वयंले सत्यको समीक्षा गर्दै आफ्नै प्रयोगले आफ्नै अनुसन्धानले वस्तु पत्ता लाउने विधिलाई भन्यो नास्तिक। वेदलाई प्रमाण मानेन उसले, हो, आफ्नै प्रयोग भोगाईलाई उसले प्राधान्य दियो, अथवा त्यो आफ्नै प्रयोग भोगाईकोमा पनि जो प्रारम्भिक प्रयोगकर्ता हो उसले भनेको कुरो अरूले मान्दै गए, होइन? बुझ्नुभयो नि? त यो दुईटा आधारमा, एउटाले वेदलाई प्रमाण मान्ने, अर्कोले वेदलाई प्रमाण नमान्ने भन्ने आधारमा आस्तिक र नास्तिक दर्शनहरू भए भनिन्छ। त प्रमाणताको कुरो उठ्ने बित्तिकै वैदिक चिन्तनधारमा न्याय र वैशेषिक ग्रन्थहरू मुख्य रूपमा आउँछन्। हो, न्याय र वैशेषिक। त्यो प्रमाण भनेका प्रत्यक्ष जो आँखाले देखिन्छ, अनुमान, उपर पहाडमा धुवाँ निस्किँदैछ, धुवाँ भएकोले गर्दा त्यहाँ पक्कै आगो लाग्यो होला, धूम दर्शनेन अग्निस्मरणम तद अनुमानम हो। उपमान प्रमाण, शाब्द प्रमाण, शब्द गीतामा भगवानले भनेको हुनाले हो, यद्यपि मैले त्यसको अनुसन्धान गरेको छुइनँ, तर व्यासले भनेको हुनाले हो, पाणिनीले भनेको हुनाले हो। त शब्दलाई मान्नु शाब्द प्रमाण भयो। हो, प्रत्यक्ष, अनुमान, उपमान अनि शाब्द र विशेष चार प्रामाण्यलाई आस्तिक दर्शनले मान्दछ। आस्तिक दर्शनले हामीले विचार गर्दा, तत्त्वमीमांसा गर्दा, तत्त्वमीमांसा भनेको सत्वको अनुशीलन गर्ने, सत्यको अनुशीलन गर्ने क्रममा चार प्रमाणलाई हामी मान्दछौँ। र चार प्रमाणको विशेष व्याख्यान गर्छ न्याय र वैशेषिकले, र वैशेषिक र न्यायको बेसको रूपमा हो कसरी प्रमाण केलाउने, कसरी तर्क उठाउने, कसरी मान्ने, के को आधारमा। भोलि भगवद्गीता पढ्दा, उपनिषद पढ्दा, प्रकरण ग्रन्थहरू पढ्दा त्यसलाई केलाउने विधि के हो? टुल्सहरू चाहिन्छ नि त, कुनै एउटा इन्जिन खोल्नु पर्यो भने उपकरण चाहिन्छ नि। त्यस्तै तर्कशास्त्र नचलेको विद्यार्थीले वेदान्त जान्न सक्दैन, शास्त्र पढ्न सक्दैन। त्यसको पारिभाषिक शब्द, त्यसको केलाउने मूल्याङ्कन गर्ने पद्धति चाबीको रूपमा कसले काम गर्छ? तर्क सङ्ग्रहले। र चार प्रमाण कसैले अब अर्थापत्ति, अनुपलब्धि आदि गरिएका अरू दुई प्रमाण, छ प्रमाण, पाँच प्रमाण आफ्नो आफ्नो दर्शन अनुसार स्वीकार गर्ने।
यता तीन प्रमाणको मात्रै कुरा हुन्छ नि, प्रत्यक्ष, अप्रत्यक्ष र आगम भन्नुहुन्छ। अनि त्यो हजुरले भनेको शब्दहरू यसरी चलाउँछ भन्नुहुन्छ।
त्यो पनि त्यो अर्को मत हो। हामीले मुख्य रूपमा विचार गर्ने आगमभित्रै उसलाई मान्ने अथवा त्यसलाई नमान्ने भन्ने त्यो दर्शनको विचार चलिसकेपछि त्यसको मान्यताका आधारहरू सिर्जित हुन्छन् हो। त दर्शनमा कैयौँ भेद छ, यसमा अहिले हामीले प्रारम्भिक बेसिक परिचर्चा आज हामी गर्छौँ। र मैले के भने आस्तिक र नास्तिक दर्शनको विचार गरेको छ। यहाँ पूर्ववाकमा तर्क सङ्ग्रहमा दिएको छ, तपाईँहरूले त्यहाँ अगाडि हेर्न सक्नुहुन्छ। त नास्तिक भनेर तीनवटा दर्शनलाई यहाँनिर विशेष गरेर राखेको छ। एउटा चार्वाक दर्शन, जैन दर्शन र बौद्ध दर्शन। चार्वाक दर्शन नास्तिक हो भन्नेमा कसैको विमति छैन। ले ईश्वरलाई मान्दैन, ईश्वर छैन र के मान्दछ भने चार्वाक दर्शनले परम्पराको खुलेर विरोध गर्छ उसले हो। जस्तो त्यहाँनिर दिएको छ ईश्वरको अस्तित्व छैन। एक चार्वाक भनेका को हुन् भन्दा चार्वाकको आरम्भकर्ता भगवान बृहस्पति नै हुन्, देवगुरु भन्ने पनि इतिहासकारहरूको मतान्तर छ। त चारुवाक शब्दबाट पनि चार्वाक बनियो भन्ने पनि छ। चारु भनेको मिठो, मिठो भनेको यसो गफ गफ गर्दा मजा आउने, तात्विक मिठो होइन, आम पब्लिकलाई मनपर्ने कुरो। जस्तो दर्शनको कुरो त मन पर्दैन नि त, तर उखान तुक्का र चाहिँ जोक्स भन्ने हो भने मान्छे भिड हुन्छन् हो। त्यो अर्थमा तत्काल मजा आउने, मन रमण गर्ने किसिमको वाक्य चाहिँ चारुवाक हो। र चारुवाकबाटै चार्वाकहरू केही मानिसहरू भए, एउटा व्यक्ति भयो कि केही समुदाय थियो कि चार्वाकका टोली नै थिए कि भन्नेमा पनि अध्ययनको विषय निरन्तर छ। उनीहरू के मान्छन् भने ईश्वरको अस्तित्व छैन, कसैले देखेको छैन, ईश्वर छैन, ईश्वर ईश्वर भन्छन्, कसैले अहिलेसम्म भेटेको पनि छैन, त्यो हुँदैन, सकियो हो। वेद प्रमाण होइन, पढ्दा केही बुझिँदैन, सबैलाई आउँदैन, कसरी प्रमाण हुन्छ? वेद प्रमाण होइन। यसो सुन्दा यसो जोक्स गर्न मजा आउने किसिमको। आत्माको कोही अस्तित्व छैन, शरीर जे छ त्यति हो, आत्मा भन्ने कुरो हुँदैन। स्वर्ग नर्क आदि लोक छैनन्, सब मान्छेले ढाँटेका हुन्। स्वर्ग भनौँ डर देखायो, लोभ देखायो, नर्क भनौँ डर देखायो हो। यी पूजापाठ कर्मकाण्डहरू भनेका ब्राह्मणहरूले आफू गरी खानका लागि बनाएका हुन्, फटाइ हो। हो, अरू जातलाई अरू वर्णलाई आफ्नो कन्ट्रोलमा राख्नका लागि यी नीति नियम बनाएका हुन् भन्छन् चार्वाकहरूले हो। पुनर्जन्ममा कुनै प्रमाण छैन, फेरि जन्मिने, प्रारब्ध कर्महरू फेरि भोग्ने, सञ्चित कर्म भोग्ने भन्ने कुरो हुँदैन। मान्छे मरो सकियो, जति जीव बाँच्नु छ यावत जीवेत सुखम जीवेत, त्यहाँ श्लोक छ हेर्नुहोस्, ऋणम कृत्वा घृतम पिबेत भस्मीभूतस्य देहस्य पुनरागमनम कुतः। जतिन्जेल बाँच्नु छ आनन्दले सुखसँग बाँचौँ, ऋण गरेर भए पनि घिउ खाइराखौँ, मरेपछि जोसुकैले तिर्छ, मतलब भएन। भोक लागेको अहिले हो, खापखुप खाइहालौँ, रमाइलो गर्नुपर्छ जिन्दगीमा, तोड्नुपर्छ, जिन्दगी यति हो भन्ने किसिमको विचारधारा हो। अनि सृष्टि कसरी बन्यो त? प्रत्यक्ष बाहेक अरू कुनै प्रमाण छैन, प्रत्यक्ष मात्रै प्रमाण हो, जे देखिन्छ त्यो मात्रै प्रमाण हो, अनुमान उपमान शब्द आदि प्रमाण होइनन् हो। र सृष्टिको रचना पृथ्वी जल तेज वायु यी चार तत्त्वबाट भएको हो। आकाशलाई पनि उसले मान्दैन चार्वाकले। पाँच तत्त्वमा पृथ्वी जल तेज वायु आकाश भन्छौँ नि हामी, शास्त्रले जुन मान्दछ उसले पृथ्वी जल तेज वायु, आकाश देखेको भए पो हुनु त छैन, फाल्तु कुरो हो, खै आकाश होइन। र यही पृथ्वी जल तेज वायु मिल्दाखेरि शरीर बन्छ, पिण्ड बन्छ, पिण्ड बनिएपछि चेतना आउँछ, पिण्ड नष्ट भयो नि, सकियो, के को स्वर्ग न नर्क। त्यस कारणले जतिन्जेल छ यो देहको थोप्रो मस्त भोग गर हो, एकदम खाऊ पिऊ, एउटा प्रसिद्ध श्लोक छ नि, के अरे,
यावत
पित्वा पित्वा पुनः पित्वा यावत् पतति भूतले उत्थाय च पुनः पित्वा पुनर्जन्म न विद्यते।
पुनर्जन्म।
पिउ मजासँगले, दारू ल्याएर पिउनु पर्छ। पित्वा पित्वा पुनः पित्वा यावत् पतति भूतले, जबसम्म भुइँमा लड्दैनौ नि तबसम्म पिएको पियै गर, पिएर लड, अनि फेरि एकछिनमा बौरेर उठ्छौ। उत्थाय च पुनः पित्वा, उठेर फेरि पिइहाल। के को यहाँ दुनियाँ झमेला, मिटिङ गरो, के गरो, योजना बनायो, पछि के गर्ने भनो, अहिले के गर्दैछौ? हो, पुनर्जन्म न विद्यते, फेरि पुनर्जन्म हुनेवाला छैन भन्ने खालको एक खालको श्रृङ्खला चल्यो। यसका धेरै समर्थकहरू भए र हाम्रो सनातन धर्मको यो हाम्रो अध्ययन परम्परा नि पूर्वको कति व्यापक छ भने ऊ उदार छ। अब यस्तो दर्शनहरूलाई त यो कुरै ननिकालेर यसलाई हटाइदिनु पर्ने हो नि। र पनि वैचारिक स्वतन्त्रताको दृष्टिमा सनातन चिन्तन परम्परा यति व्यापक छ कि यस्ता कुरालाई पनि उसले यो पनि एउटा विचार हो है, यस्तो पनि विचार हुन सक्छ भनेर अध्ययनमा राखिदिन्छ। यो कत्रो उदारता हो भन्नु त हो। त अन्य दर्शनहरूले, वैदिक दर्शन इतरका अन्य दर्शनहरूले आफूले भनेकोदेखि एक अक्षर बिग्रियो भने त्यसलाई किताबबाटै हटाइदिन्छन्, हो कि होइन? हो, जस्तो अहिले हामीले कतेबको कुरो गऱ्यौँ, हो, इस्लामको कुरो गऱ्यौँ भनेदेखि उसले अरू आफ्नोभन्दा अरू केही कुरोलाई स्वीकार्न सक्दैन, हो कि होइन? इसायतको कुरा गऱ्यौँ भने पनि उसले अर्कोलाई स्वीकार्न सक्दैन। तर सनातनले हजारवटा दृष्टिकोण तपाईँलाई दिन्छ, छान भाइ। जीवको स्वतन्त्रतालाई यति बेसी महत्त्व दिन्छ, त्यसकारणले विश्वका सबै दार्शनिकहरू औपनिषदीय चिन्तन, भगवद् गीता र उपनिषदको जुन व्यापकता हो त्यो व्यापकतामा उनीहरू नतमस्तक छन् क्या। यति उदार, यति फ्री होइन, यति स्वतन्त्र हुन पाउँछ जीव कि जबसम्म उसले आफैले त्यसलाई निर्णय गर्दैन उसलाई केही पनि थोपरिनेवाला छैन। तपाईँलाई बताएर छोडिदिन्छ, यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ, के गर्छु त। अब चार्वाक दर्शनमा धेरै विसङ्गतिहरू भए। अब प्रत्यक्षलाई नै प्रमाण मान्दाखेरि आँखाले देखेका कुरा सबै सत्य हुँदैन, त्यहाँनिर प्रमाणतामा नै चार्वाक चुक्न जान्छ। अनि त्यसो गर्दा भोगमा अत्यधिक प्रवृत्ति भएकोले गर्दाखेरि सामाजिक विसङ्गति, विकृति, द्वन्द्वका कुराहरू समाजमा बढ्ने भए यसको अवलम्बन गर्नेहरू। पहिला एक समयमा हिप्पीहरू भन्नेहरू थिए नि, हो, पित्वा पित्वा पुनः पित्वा, भेला हुने, चट्ट खाने, लड्ने, फेरि उठ्ने, खाने, हो, यो एक खालको चल्यो। तर मनुष्यले चार्वाक दर्शनमा मान्छेको समाज, हो, जीवनशैली, एउटा सम्यक जीवन चल्न नसक्ने रहेछ। यसका धेरै अब दर्शनका पक्ष विपक्षहरू हुन्छन्, अहिले परिचयको रूपमा मात्रै मैले भने। त्यसपछि जैन दर्शनलाई पनि हामीले हाम्रो अध्ययन प्रणालीमा नास्तिक दर्शनमा राखेको छ। अब जैन र बुद्ध दर्शन चाहिँ नास्तिक हुन् कि होइनन् भन्नेमा अहिले पनि विवाद भइरहन्छ, हो। कुनै समयमा अध्ययन प्रणालीमा जैन र बुद्ध दर्शनलाई नास्तिकमा राखियो, तर उनीहरूको व्यवहारिकता हेर्ने हो भने, जैन र बुद्धको साधना पद्धतिलाई हेर्ने हो भनेदेखि अति उच्च र विशिष्ट छ त्यो, हो। उनीहरूको जीवनशैली। त्यो जैनको प्रवर्तक आचार्य तीर्थङ्कर हामी कसलाई मान्यो? ऋषभदेवलाई मानिन्छ। श्रीमद् भागवतको पञ्चम स्कन्धमा भगवान ऋषभदेवको कथा आउँछ, हो, भरत उपाख्यानको सन्दर्भमा। परम अवधूत, अवधूत माने विरक्त, घरबार परिवार राज्य छोडेर लुगा एक रुपियाँ गोजीमा नबोकी, लुगा पनि नलाई, नाङ्गै दिगम्बर भएर आत्म अनुसन्धानमा निक्लेकालाई अवधूत भनिन्छ। र ऋषभदेवबाट यो चल्दै चल्दै आएर अन्तिम तीर्थङ्कर महावीर शब्दबाट आइपुगेपछि यसको एउटा संस्थागत रूपमा एउटा सिद्धान्तको रूपमा अघि बढ्दै यो गयो। यसले मान्ने कुराहरू के हुन्? यसमा दुईटा धारा चलनमा छन् अहिले बजारमा, दिगम्बर र श्वेताम्बर। दिगम्बर भनेको पुरै नाङ्गै रहने, सरल भाषामा भन्दा। दिक भनेको दिशा, पूर्व पश्चिम उत्तर दक्षिण हो, दिशा नै। अम्बर भनेको लुगा, दिशा नै लुगा हो जसको, अथवा चारै दिशा चाहिँ लुगा हुन् जसका, उसलाई भन्यो दिगम्बर। बुझ्नुभयो? उसको यस्तो लुगा होइन, उसको लुगा के हो? चारै दिशा, आठै दिशा चाहिँ उसका लुगा हुन्, माने उसको शरीरमा लुगा दिग अम्बर। एक खाले यो खाले मुनिहरू भए भने अर्को श्वेताम्बर, श्वेत वस्त्र धारण गर्ने अनि बोल्दाखेरि त्यो एक खालको मास्क जस्तो लाएर बोलेको मुनिहरू देखिन्छ नि, सेतो खालको पट्टी लाएर बोलिरहेका हुन्छन् टिभीमा। यसले के मान्छ भने ईश्वरको अस्तित्वलाई यसले मान्दैन, ईश्वरको अस्तित्व छैन, संसार अनादि हो, अनादिलाई मानव, अनादि हो, त्यसकारण यसको कोही कर्ता छैन, यो छँदैछ, कसले बनायो बनायो हो, आदिको पो कर्ता हुन्छ त, अनादि हो, त्यसकारणले यसको कोही कर्ता छैन। शरीर इन्द्रियदेखि भिन्न चेतन जीव आत्मा छ, आत्मालाई मान्यो त आत्मालाई मानेको हुनाले यसलाई नास्तिक नभन्नेहरू धेरै आचार्यहरू छन् हो, किनभने ईश्वरलाई साक्षात्कार गर्न बाँकी छ, आत्माको अस्तित्वलाई स्वीकार गरेको छ, त कसरी नास्तिक भन्ने? आत्मा अस्ति, वेदमा ब्रह्मलाई नै आत्मा पनि त भनिएको छ, आत्मा वा अरे द्रष्टव्य श्रोतव्य इत्यादि श्रुतिहरूले। र दर्शनको गहिराईमा जान चाहने आचार्यहरूले चाहिँ जैनलाई नास्तिक मान्न सक्दैनन्, किनभने वेदको प्रतिपाद्य वस्तुलाई उसले आत्मसात गरिसकेको छ हो। आत्मा के छ? शरीर र इन्द्रियदेखि भिन्न चेतन जीव आत्मा हो। जीवमा अनन्त ज्ञान, अनन्त दर्शन, अनन्त सामर्थ्य भए तापनि कर्मबन्धनका कारण जन्म मृत्यु रूपी संसारमा जीव बाँधिएको छ। त्यो आत्मामा के छ? ठुलो शक्तिशाली छ ऊ, तर ऊ शरीरको र इन्द्रियको सम्पर्कमा आएको कारणले गर्दा ऊ जेलिएको छ, बाँधिएको छ। जस्तो बाँधेको गोरुले जोत्न सक्दैन नि, जोत्न सक्छ बाँधेको गोरुले? खोल्नुपर्छ नि। पिंजडाभित्र बाँधिएको बाघले केही गर्न सक्दैन नि, फोटोको बाघले पनि केही गर्दैन, पब्जीको आर्मीले पनि युद्ध लड्दैन, लड्छ त? आर्मी त छ, तर कहाँ छ? पब्जीमा छ। हो त्यस्तै ऊ बाँधियो, त्यो चेतना शरीरसँग बाँधियो, इन्द्रियसँग बाँधियो र म नै शरीर हुँ, मै इन्द्रिय हुँ, मलाई जाडो भयो, मलाई गर्मी भयो, भोक लाग्यो भन्दै कुद्न थालेपछि उसले आत्मोपलब्धि गर्न सक्दैन। के गर्ने त भन्दाखेरि मुक्तिको उपाय भनेको बाँधियो, बाँधिनु नै बन्धन हो। छुटकाराका लागि के गर्नुपर्छ? सम्यक दर्शन, सम्यक ज्ञान र सम्यक चरित्रको निर्माण गर्नुपर्छ। आचरण ठिक गर्नुपर्छ, सरल भाषामा भन्दा आचरण ठिक गर्नुपर्छ। र यसलाई अणुव्रत भनेर यसका शीलको यहाँ विचार गरिन्छ, कस्ता कस्ता जीवनमा आचरण गर्नुपर्छ भन्छ। स्यादवाद छ यसको, स्यादवाद अनेकान्तवाद यसको सिद्धान्त हो। स्यात भनेको होस हो, स्यात भनेको के हो? होस वा हुन सक्छ हो। आदेश स्यात भनेर हाम्रो आउँछ नि कौमुदीमा, यस्तो आदेश होस्, त्यो लिङ्गको रूप हो, यस्तो होला। स्यादवाद, कुनै पनि कुरो तिमी पूर्ण रूपमा जान्दैनौ, तिमीले देखेको कुरो त्यस्तो पनि हुन सक्छ। कुनै पनि कुरोलाई 100% यही हो भनेर भन्न मिल्दैन भन्छ स्यादवादले। त्यस कारणले गर्दा संसारमा सारा झगडा किन छ भन्दा मैले जानेको सही हो। नेपालीमा हाम्रो उखान छ नि, मेरो गोरुको भन्दा झगडा हो। तिमीले त्यस्तो देख्यौ, त्यो पनि हुन सक्छ। त हात्तीको एउटा दृष्टान्त छ नि, त्यसको मूल दर्शन, त्यसको दृष्टान्तको केन्द्र भनेको जैन दर्शन हो। अन्धाले हात्ती देखे अरे, छामे अरे भन्ने आउँछ नि। हात्तीलाई कसैले यसो छामे खाँबो जस्तो रहेछ, हात्ती खाँबो हो भन्ने उसले बोध गर्यो। अर्कोले हात्तीको कान छामेछ, हात्ती नाङ्लो जस्तो हुन्छ। अर्कोले हात्तीको भुँडी छाम्यो, ए हात्ती भिर जस्तो पहाड हात्ती हो भन्यो। पुच्छर छाम्नेले डोरी हो भन्यो। त सबैले भनेको पूर्ण सत्य पनि होइन, पूर्ण असत्य पनि होइन हो। त मैले तपाईँलाई यसो हेर्दाखेरि तपाईँको ढाडमा त देख्दिनँ नि, पछाडि देख्दिनँ नि। पछाडि तपाईँले गन भिरेको पनि हुनसक्छ, तरवार बोकेको पनि हुनसक्छ। कुनै पनि चिजलाई यसो एकचोटि हेरेकाले, एकचोटि सुनेकाले यही हो भन्ने हुँदैन। त्यसको कैयौँ आयामहरू हुन सक्छ हो। र ती कैयौँ आयाममध्ये तपाईँ हामी एउटा देख्छौँ। मेरो बुद्धिमा मेरो जति विचार छ, मैले जति शब्द सुनेको छु, मैले के के किताब पढेको छु, म कस्तो संस्कारमा हुर्किएको छु, मलाई के के भनिएको छ र मैले के के लोकमा देखेको छु, त्यसको आधारमा मेरो विचार निर्मित हुन्छ हो। र पूर्वमा गर्ने ईश्वरको कल्पना र पश्चिममा गर्ने ईश्वरको कल्पना, चीनमा गर्ने ईश्वरको कल्पना, अफ्रिकामा गर्ने ईश्वरको कल्पनामा अलग त्यहाँ भेदहरू पाइन्छ हो। उसको देवताको स्वरूप अलग अलग हुन्छ हो, उसले उसको शक्तिको स्वरूप अलग अलग हुन्छ। त्यस कारणले गर्दा यो स्यादवाद चाहिँ जैन दर्शनको मूल केन्द्र हो। र यो मान्ने हो भने जैनहरू के भन्दछन् भने स्यादवादलाई स्वीकार गर्ने हो भने हाम्रो विश्वको सबै धर्मको नाममा भएको झगडा अहिले अन्त्य हुन्छ। किनभने मलाई यस्तो लाग्यो, त्यो मेरो दृष्टिकोण हो, त्यो ठिक छ। उसलाई त्यस्तो लाग्यो, ब्रह्म अद्वैत भने कसैले त्यो अद्वैत पनि हुनसक्छ, उसलाई लाग्यो। कसैले द्वैत भने, कसैले विशिष्टाद्वैत भने, कसैले चार लोक भने, पाँच लोक भने, कसैले के भने, होइन? त प्रत्येक साधकको आफ्नो आफ्नो दृष्टिकोणको कुरा हो। त तिमी त्यसलाई स्वीकार गर, अर्काको विरोध नगर भन्छ स्यादवादले क्या। हात्ती नाङ्लो पनि हो, खाँबो पनि हो, डोरी पनि हो। कसका लागि? जसले हो। अब मैले देखेँ हात्ती डोरी नै हो भनेर म भिड्छु, नाङ्लो जस्तो हो भन्छस्, हात्ती नाङ्लो हो भन्ने चाहिँ यी सबै धर्म विरोधी हुन्, उनीहरूलाई कुटेर सक्नुपर्छ, खेद्नुपर्छ भनेर म डोरीवादी लागेँ भनेदेखि कस्तो हुन्छ समाज हो? मैले देखेको र मैले मानेको मात्रै ईश्वरको स्वरूप ठिक हो भन्ने मान्दाखेरि नै त हाम्रो दङ्गा हो नि सारा हो। स्यादवाद चाहिँ सबैको समाधान यस्तो हुनसक्छ। मेरो अहिलेसम्मको अध्ययनले मैले यो देख्दैछु, भोलि यो चेन्ज पनि हुनसक्छ हो, मेरो मान्यता तोडिन पनि सक्छ भन्ने केन्द्रमा स्यादवादले राख्छ र पुनर्जन्मको सिद्धान्तलाई स्वीकार गर्छ। आत्मालाई स्वीकार गर्यो होइन, पुनर्जन्मको सिद्धान्तलाई स्वीकार गर्यो। पुनर्जन्म हुन्छ जीवको, जबसम्म चरम आत्मोपलब्धि उसले गर्न सक्दैन जीव पुनर्जन्ममा जान्छ। पाप पुण्य स्वर्ग नरक आदिमा परलोकको अस्तित्वलाई पनि उसले स्वीकार गर्दछ जैनले। र जैन दर्शनले प्रत्यक्ष अनुमान आगम, हाम्रो चेतनजीले भन्दै हुनुहुन्थ्यो नि, आगमलाई उसले, आगमको अर्थ शब्दको रूपमा हो, यसको अरू पनि व्याख्यान छन्। तीन प्रमाणलाई उसले स्वीकार गर्छ, प्रत्यक्ष प्रमाण, अनुमान प्रमाण र शब्द प्रमाणलाई उसले स्वीकार गर्छ। र यो जैन दर्शनको हामीले विचार पृष्ठभूमि गऱ्यौँ। र अर्को दर्शन छ बौद्ध दर्शन। त जैन र बौद्धमा कुन प्राचीन हो भन्दा जैन दर्शन प्राचीन हो, जैन प्राचीन हो। जैन पछि बुद्धको चिन्तन यो हाम्रो पूर्वले प्राप्त गरेको हो भारतवर्षले। र बुद्ध दर्शनमा, बुद्ध दर्शन अलिक प्रचलित छ नेपालको सन्दर्भमा हामी जान्दछौँ। शाक्यमुनि गौतम बुद्ध जो कपिलवस्तु, तत्कालीन कपिलवस्तुको राजकुमार हुनुहुन्थ्यो र उहाँले खोज गर्दै संसारको कुनै पनि वस्तुबाट प्रसन्न नभएर आखिरी किन संसारमा मान्छे मर्दैछन्, किन पत्ता झर्दैछ, किन मान्छे रुन्छन्, आखिरी एक दिन मरिँदैछ भने बाँचेर गरिँदैछ के, जीवन के हो? सबै मान्छे दुखी छन्, राजादेखि लिएर रङ्ग सबै दुखी छन्, त दुःखको कारण के हो भनेर खोज गरेर पत्ता लागेको, अनुभव गरेको दर्शन चाहिँ के हो? बौद्ध दर्शन हो। बोधकै अर्को नाम बुद्ध हो। बोध माने जान्नु, बोधको अर्थ के हो? जान्नु हो। बोधको अभिव्यक्ति, बोध जसमा उपस्थित छ त्यो व्यक्तिलाई भनियो बुद्ध। जो जागेको छ, जसले जानेको छ, जो आफ्नो बोधमा स्पष्ट छ, बोधको आश्रयलाई भन्यो के? बुद्ध। र त्यो बुद्ध पुरुषले, जागरुक पुरुषले जे विचार दियो त्यसलाई शाक्यमुनिको आधारमा बौद्ध दर्शन भनियो हो। त बुद्धको कुरो गर्दाखेरि स्वयं शाक्यमुनिले पनि भन्नुभयो, म भन्दा अगाडि पनि कैयौँ बुद्धहरू भए। बुद्ध माने सत्यलाई जान्ने, सृष्टिको दुःखको कारण जान्ने, शान्त भएका आत्मस्थ साधकहरू भए र भोलि पनि हुनेछन्। र दुःखको निवृत्तिको म केही उपायहरू भन्दछु, तर यी उपाय भनेकाले हुँदैन। बौद्ध दर्शनले प्रयोगलाई विशेष ध्यान दिन्छ हो। हामी गफलाई ध्यान दिन्छौँ साधारण लोकले संसारमा, भने बुद्धले केलाई ध्यान दिनुहुन्छ भन्दा बाबु प्रयोग गर न हो, भन्दा हुँदैन। पानी पानी भन्दा प्यास मेटिँदैन, तिमीले पानी नै पिउनु पर्यो नि हो। त्यस कारणले भनेको भने आत्मा आत्मा भन्दा क्या हो आत्मा, खै देखेको छौ? आत्मा पाउन के गर्दैछौ तिमीले? ब्रह्म सत्य भगवान भन्छौ, क्या हो भगवान देखेको छौ? रोइरहेछौ, कराइरहेको छौ, बोरा बोकेर हिँड्दैछौ, स्पिड बाइक बटारेको बटारैछौ, जाममा घडी हेरेको हेरैछौ, खै आत्मा देखेको छौ? त्यो पाउन तिमीले के गर्यौ? खोइ तिम्रो प्रयोग, खोइ तिम्रो अभ्यास, खोइ तिम्रो साधना भनेर यसले के मान्दछ भन्दा बुद्धको आविर्भाव लुम्बिनीमा 2500 वर्ष अगाडि भएको र संसारको रोग जरा मरणलाई देखेर छुटकाराको उपाय खोज्दै चार आर्य सत्यको प्रतिपादन बुद्धले गर्नुभयो। बौद्ध दर्शनले दुःख, संसारमा दुःख छ, दुःख समुदाय, दुःख समुदय, दुःख भई उत्पत्ति भइरहन्छ, दुःखहरू जन्मिरहन्छन्, दुःख निरोध गर्नुपर्छ, दुःख जन्मिरहन्छन् र दुःखको निरोध भएको हुनुपर्छ र दुःख निरोध आफै हुँदैन, त्यसको लागि एउटा सम्यक मार्ग, सम्यक बाटो, सम्यक जीवनशैली, सम्यक अभ्यास गर्नुपर्छ हो। के रहेछ? दुःख छ, दुःख समुदाय उत्पन्न भइरहन्छ, शान्तिका लागि के गर्नुपर्छ? दुःखको निरोध भएको हुनुपर्छ र त्यसको उपाय छ भन्ने कुरो चाहिँ यहाँनिर अर्थात्मा तल त्यहाँनिर दिएको छ हो। संसारमा दुःख छ, दुःखको कारण छ, दुःखलाई नाश गर्न सकिन्छ, नाश गर्ने उपाय प्रक्रिया छ। यो चारवटा कुरामा यसले विश्वास गरेर चाहिँ आफ्नो विचारहरू अघि सार्दछ र पछि गएर यसको सम्प्रदायहरू बढ्दै गए र बुद्धले सम्यक विचारको कुरो अघि जैनबाट आएका धेरै साधना पद्धतिहरूलाई बुद्ध दर्शनले स्वीकार गरेको छ। किनभने हिजो शाक्यमुनि बुद्ध सत्यको खोजीमा वन जाँदाखेरि त्यहाँ जैन मुनिहरूसँग र धेरै किसिमका साधक हठयोगीहरूसँग हो, जैन तपस्वीहरूसँग उहाँको सङ्गत भयो र महापुरुषहरूले सही कुरो सबैबाट ग्रहण गर्दछन् र सम्यक ज्ञान हुनुपर्छ, कुनै पनि कुरोलाई राम्रो जानेको हुनुपर्छ। सम्यकको अर्थ राम्रो, ठिकसँगले हो, सम्यकको अर्थ राम्रो, ठिकसँग, जस्तो हो त्यस्तै।
सम्यक संकल्प, तपाईँ मोक्षको मार्ग दुःखबाट छुटकारा चाहनुहुन्छ भने दुःखलाई जान्नु पर्यो नि त, दुःखको कारण के हो जान्नु पर्यो नि। अनि तपाईँले संकल्प गर्नु पर्यो नि त, म यो दुःखलाई जितेरै छोड्छु, म पार भएरै छोड्छु। संकल्प, सम्यक वचन, तपाईँको बोली वचन सम्यक, सम्यक कर्मान्त, र तपाईँले प्रक्रियाबद्ध रूपमा सही ढङ्गले साधनाहरू सिद्ध गर्दै जाँदा तपाईँको सम्यक कर्मान्त हुन्छ, सम्यक आजीव, सम्यक व्यायाम, सम्यक स्मृति र सम्यक समाधि। एक एक कुराको व्याख्या छ। अहिले परिचयात्मक रूपमा मात्रै हामीले यहाँ कुरा गऱ्यौँ। र यी सम्प्रदायहरू पछि भए माध्यमिक, योगाचार, सौत्रान्तिक, वैभाषिक यहाँ उल्लेख भएका, यसदेखि नभएका पनि अरू दुई चारवटा सम्प्रदाय छन्, हिनान या महायानहरू। र बुद्धले उपदेश गरेकालाई सुत्त पिटक, विनय पिटक र अभिधम्म पिटक गरेर चाहिँ सुत्त पिटकमा बुद्धको उपदेश, जातक ग्रन्थहरू उल्लेख छन्। अनुशासन आचार सम्बन्धी साधकले, भिक्षुले कस्तो कस्तो आचरण हुनुपर्छ भन्ने कुराहरू अनुशासन र आचार सम्बन्धी ज्ञान विनय पिटकमा छ। र दार्शनिक पक्ष तत्त्वमीमांसा, आत्मा, ब्रह्म, जीव, मोक्ष विषयमा सूक्ष्म रूपमा तत्त्वमीमांसा गरिएकोलाई अभिधम्म पिटक भनेर अध्ययन गरिन्छ। र बौद्ध दर्शनले प्रत्यक्ष र अनुमानलाई प्रमाण मान्छ। यसले के केलाई प्रमाण मान्छ? प्रत्यक्ष र अनुमानलाई प्रमाण मान्छ हो। त अब बुद्ध पछिका अनुयायीहरूले त्रिपिटकलाई अगाडि या जुन तिनवटा पिटक बताइयो नि, यसलाई प्रमाण मान्छन्। त्यसो भए त त्यसलाई प्रमाण मान्नु पनि त शब्द प्रमाण मान्यो नि, बुद्धले यसो भनेको हो भनेर मान्नु पनि त शाब्द प्रमाण हो भन्ने पनि मत छ। तर हामीले शाब्द प्रमाण भन्नाले चाहिँ श्रुतिकै वाक्यलाई मानेको हुनुपर्छ भन्ने अर्थमा सामान्य दर्शन व्याख्यानमा शाब्द प्रमाण भनियो। तर बुद्धको वचनलाई पछिका भिक्षुहरूले मान्नु पनि अन्ततोगत्वा के हो? व्यासले भनेको अहिले हामीले मान्नु र बुद्धले भनेको कुरो अहिलेका भिक्षुले मान्नु बराबर होइन, शाब्द प्रमाणै हो नि त। त यो अर्थमा प्रामाण्यका कुराहरूमा पनि अलिकति मतवादहरू छन्।